प्रहरीले पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरण अनुसन्धानका लागि साउन 30 गते काठमाडौँबाट नियन्त्रणमा लिएकी अस्मिता कार्की र सिधा कुरा जनतासँग कार्यक्रमका संवाददाता युवराज कँडेलसँग बयान लिएको छ। प्रहरी स्रोतका अनुसार युवराजसँग लिखित र अस्मितासँग भिडियो बयान लिइएको छ। पत्रकार पुडासैनी मृत्यु प्रकरणमा चितवन प्रहरीले रवि लामिछाने सहित 3 जना विरुद्ध अदालतबाट म्याद थप लिएर आत्महत्या दुरुत्साहन अभियोगमा अनुसन्धान गरिरहेको छ। प्रहरीसँगको भिडियो बयानमा अस्मिताले सडक दुर्घटनामा मृत्यु भएका आफ्ना पूर्व प्रेमीसँग अनुहार मिलेकाले शालिकरामलाई सामाजिक सञ्जाल फेसबुकमा साथी बन्न अनुरोध पठाएको बताएकी छन्। फेसबुक चलाइरहँदा शालिकरामको फोटोसहित पिपुल मे यु नो भन्ने देखेपछि अनुरोध पठाएको उनले उल्लेख गरेकी छन्। फेसबुकमा साथी भएपछि कुराकानी हुन थाल्यो, त्यसपछि निकटता बढ्यो। अस्मिताले प्रहरी बयानमा भनेकी छिन्, पछिल्लो समय प्रेम सम्बन्धमा थियौं। सिधा कुरा जनतासँग सङ्घका रवि र युवराजपछि यो प्रकरणसँग जोडिएकी अर्की पात्र अस्मिता कार्की हुन्। शालिकरामले कार्यक्रम छोड्ने निष्कर्षमा पुगेपछि सिधा कुरा जनतासँगकै टोली सदस्यले शालिकरामलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिन ती युवतीसँग भेट गराएका थिए। पत्रकार पुडासैनी विदेश नगई माउन्टेन टेलिभिजनमा कार्यक्रम सुरु गरेपछि दुवैबीच खटपट सुरु भयो। त्यसपछि अस्मिता शालिकराम विरुद्ध सिधा कुरा जनतासँग पुगेको तथा रवि र युवराजले आफू विरुद्ध कार्यक्रमको तयारी गरेपछि आत्महत्या गर्न विवश भएको भिडियोमा उल्लेख गरेका छन्। युवती र सिधा कुरा जनतासँग बीच छलफल भएको विषय समेत अस्मिताले बयानमा उल्लेख गरेकी छन्। प्रहरीको विज्ञ टोलीले तीनैजनालाई फरक समयमा बयान लिने रणनीति बनाएको छ। बयानमा बाँझिएका विषयमा थप अनुसन्धान हुन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, यो घटनाभन्दा बाहिरका कतिपय विषय पनि खुलेका छन्। प्रहरीका अनुसार रवि लामिछानेसँग पनि प्रारम्भिक बयान लिइनेछ। आत्महत्या अघि पत्रकार पुडासैनीले रेकर्ड गरेको भिडियोमा आफू रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीका कारण मर्न बाध्य भएको बताएका थिए। सोही भिडियोका आधारमा पक्राउ परेका तीनैजनामाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ।